रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संसदीय गतिरोधपछि प्रतिस्थापन विधेयक अघि बढ्न सकेन। प्रतिनिधि सभाको बैठक असोज 4 गतेसम्म स्थगित। भोलिबाट सरकारी खर्च नहुने अवस्था सृजना। नेपाल र बंगलादेश बीच विद्युत व्यापारका लागि सहमति। अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तारको बाटो खुल्यो। मुलुकमा पछिल्लो समय हत्या हिंसाका घटना बढ्दै अधिकांश अपराध आफन्त, चिने जानेका व्यक्ति तथा परिवारकै सदस्यबाट हुने गरेको प्रहरीको तथ्याङ्क। गृह मन्त्रालयद्वारा 7 जनालाई आममाफी र 534 जना कैदीलाई रिहा गर्न सिफारिस। अफगानिस्तानमा मानवीय संकट समाधान गर्न अन्तर्राष्ट्रिय दाताले 1 अर्ब डलर सहायता उपलब्ध गराउने, दशौं लाख नागरिकका लागि तत्काल खाद्यान्न र औषधि सहितका आधारभूत सुविधा दिनुपर्ने राष्ट्रसंघको भनाई। र आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालद्वारा ओमान सामु 197 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा देखिएको अवरोधपछि बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पारित गर्ने प्रक्रियामा ढिलाइ भएको छ। विधेयक रोकिएपछि भोलिबाट सरकारी खर्च बन्द हुने देखिएको छ। बजेट सम्बन्धी विधेयक पारित नभएसम्म सरकारी खर्च नभए पनि सरकारले कर भने उठाउन पाउँछ। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका सांसदको नाराबाजीका बीच विनियोजन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गर्दै असोज 4 गतेसम्मका लागि बैठक सारिएको छ। सरकारले प्रमुख प्रतिपक्षी एमालेसँग सहमति गरेर बजेट पारितको प्रक्रियामा जाने बताएको छ। संसदको बैठकपछि पत्रकारसँग अर्थमन्त्री जनार्दन शर्माले विधेयक पारित गर्न सहमतिको पहल भइरहेको बताउनुभयो।
विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुर्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवाद चलिरहेको।
भदौभित्र बजेट प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने अवस्थामा त्यसको टुङ्गो नलाग्दै संसदको अर्को बैठक साताका लागि सारिएको हो। अर्थमन्त्री शर्माले कर उठाउन पाउने भए पनि सरकारी खर्च एक साता जति रोकिने बताउनुभयो।
कर उठाउने विशेष व्यवस्था छ, त्यसअन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ।
यसैबीच प्रतिपक्षी एमाले संसद बैठक सञ्चालनमै समस्या देखिएको टिप्पणी गरेको छ। सो पार्टीका संसदीय दलका उपनेता सुभाष नेम्वाङले संसदको कार्यसूचीबारे थाहा हुन छाडेको बताउनुभयो।
हुँदा हुँदा संसदको बैठक कसरी चल्छ, के कार्यसूची ल्याइन्छ सम्म पनि थाहा हुन छोड्यो। कार्यसूची अचानक परिवर्तन हुन्छ, कार्यसूचीले प्रवेश गर्छ। अब देखिहाल्नुभयो आजकै कुरा, मैले प्रधानमन्त्रीज्यूलाई जिस्काएँ भने होइन, खुरुरु कुद्दै गएर अर्थमन्त्रीले माथि रोस्ट्रमबाट एक शब्द धन्यवाद दिनुभयो, फर्किनुभयो। धन्यवादै दिनु किन त्यत्रो साह्रो कुद्नु परेको भनेको हाँस्नुभयो।
आफ्नो पार्टी विभाजनमा सभामुखले सहयोगी भूमिका खेलेको आरोप लगाउँदै एमाले संसदमा विरोध गर्दै आएको छ। उपनेता नेम्वाङले सांसदलाई कारबाही गर्ने विषयमा भेदभाव भएकाले संसद सञ्चालनमा समस्या भएको बताउनुभयो।
केन्द्रीय कमिटिको निर्णय राखेर संसद दलको तर्फबाट लेखेर दिए पछाडि त्यसमा कुनै इफबट छैन। जसरी सरिता गिरीको हकमा सूचना सुनाइयो, टोपबहादुर रायमाझीको हकमा सुनाइयो, रामबहादुर थापा बादलको हकमा राष्ट्रिय सभामा सुनाइयो, अहिलेको सिस्टम भनेको त्यो हो। संसदभित्र भेदभाव गरेको भन्ने भान पर्छ। भेदभाव गरेको भान पर्ने बित्तिकै संसद चल्न सक्छ।
एमाले संसदको गतिरोध अन्त्यका लागि सत्तापक्षले सार्थक पहल नगरेको समेत गुनासो गरेको छ।
गृह जिल्ला झापा पुगेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुखको भूमिका निष्पक्ष नभएकाले संसद अवरुद्ध गरिएको बताउनु भएको छ। कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले एमाले विभाजनमा सभामुखले षड्यन्त्र गरेको आरोप लगाउनुभयो।
एमाले फुटाई छोड्ने माधव नेपालको उद्देश्यलाई साथ दिनका लागि यो काम गरे। त्यसका विरुद्ध यस काममा सभामुख संलग्न भएको हुनाले, सभामुख षड्यन्त्रको अङ्ग भएको हुनाले, षड्यन्त्रमा सभामुख सामेल भएको हुनाले, षड्यन्त्रकारीको मतियार र आफै समेत षड्यन्त्र गरेको हुनाले हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ।
एमालेलाई कमजोर बनाउन सबै शक्ति मिलेर विभाजन गराएको ओलीको आरोप थियो। पार्टी विभाजनपछि नेता माधव कुमार नेपालको चर्को आलोचना गर्दै आएका ओलीले आज पनि त्यसलाई निरन्तरता दिनुभयो।
यस पार्टीबाट फाइदा लिनुसम्म लिए, 16 वर्ष नेता भएर खाए, प्रधानमन्त्री भएर खाए, विपक्षी दलको नेता भएर खाए, पार्टीमा गुटबन्दी गरे, पार्टीलाई कहाँबाट कहाँ पुर्याए। मदन भण्डारीको विचारको तापमा पार्टी प्रमुख पार्टी बनेको थियो।
नेकपा एमाले त्यस पार्टीलाई माधव नेपालको नेतृत्वमा कहाँ पुर्याइयो भन्दा 240 सिट मध्ये 33 सिटमा झारियो।
एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा भट्टले नेकपा एकीकृत समाजवादी रोज्न पाउने भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश द्वय ईश्वर प्रसाद खतेौडा र नहकुल सुवेदीको संयुक्त इजलासले सांसदद्वय पाण्डे र भट्टको दल रोज्न पाउने हकमा असर पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेश जारी गरेपछि उनीहरूलाई नयाँ दलमा जान बाटो खुलेको हो। दल दर्ताको निर्णय हुनु पहिले नै निवेदन दिएकाले पाण्डे र भट्टलाई नयाँ दलमा शनाखत गर्न पाउने व्यवस्था अन्तरिम आदेशले गरेको छ। एमालेका केही सांसदले नेकपा एकीकृत समाजवादी पार्टीको नामको दल भदौ 4 गते निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको र निवेदनमाथि निर्णय हुनु पहिल्यै दुई सांसदले सो दलमा जान पाऊँ भनी निवेदन दिएको पाइएको आदेशमा भनिएको छ। पाण्डे र भट्टले शनाखत गर्ने समयमा आयोग पुगेर आफूहरूले पनि नयाँ पार्टीमा आबद्ध हुन पाउनुपर्ने माग गरेका थिए, तर निर्वाचन आयोगले त्यसलाई अस्वीकार गरेपछि उनीहरू सर्वोच्च अदालत पुगेका थिए। पाण्डे प्रतिनिधि सभा र भट्ट राष्ट्रिय सभाकी सांसद हुन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीको पछिल्लो तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने मुलुकमा हत्या हिंसाका घटनामा उल्लेख्य वृद्धि भएको छ। पछिल्लो समय पेशेवर भन्दा पनि आफन्त, चिने जानेकै व्यक्ति तथा परिवारकै सदस्यबाट यस्ता अपराध भइरहेका छन्। एकै स्थानमा एउटै समयमा दुईजनाको भन्दा बढी हत्याको घटना विरलै सुनिन्थ्यो, तर पछिल्लो समय जो सबैभन्दा नजिक छ उसैबाट ज्यानको जोखिम बढ्दो छ, अर्थात् सबैभन्दा सुरक्षित हुनुपर्नेबाटै असुरक्षित। किन भइरहेको छ त हत्या घटनामा परिवारकै सदस्यको संलग्नता? किन भइरहेका छन् पारिवारिक नरसंहार?
भदौ 21 गते झिसमिसेमा सङ्खुवा सभाको मादी नगरपालिका 1 खोलागाउँ स्थित एकै परिवारका 6 जनाको विभत्स हत्या भयो। घटनामा संलग्न 26 वर्षीय लोकबहादुर कार्कीलाई प्रहरीले घटनाको 6 दिनपछि सार्वजनिक गर्यो। घटना योजनाबद्ध नभएर व्यक्तिगत रिसिभीका कारण भतिजा लोकबहादुरले तेजबहादुर कार्की परिवारको सामूहिक हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउपछि लोकबहादुरले दिएको बयानले परिवार र आफन्तबाट सबैभन्दा धेरै सुरक्षित महसुस भइने विश्वासलाई भत्काइदिएको छ। परिवारभित्रको आन्तरिक कुरा त्यही भित्रका सदस्यलाई मात्र थाहा हुन्छ। प्रदेश 1 प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशी।
घरको मुलीलाई नै ढालेर उ गरिसकेको अवस्थामा महिलाहरू आत्तिएर रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ, जसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिरपटले हिर्काएर हत्या गरेको देखिएको छ।
गत वर्षको जेठ 7 गते पाँचथरको मिक्लाजुङ गाउँपालिका स्थित आरूबटेमा दुई परिवारका 9 जनाको विभत्स हत्या भयो। 2050 सालमा पाँचथरकै टिम्बुरेमा एकै परिवारका 5 जनाको हत्या भएको थियो। यी दुई घटना पनि परिवारका सदस्यबाटै भएको थियो। 2077 जेठमा रूपन्देहीमा चिने जानेकै व्यक्तिबाट 5 जनाको सामूहिक हत्या भयो। ललितपुरको बडीखेलमा 2060 साल असोजमा 5 जनाको हत्या भयो। गत वर्षको भदौमा भक्तपुरको मध्यपुर थिमे नगरपालिका 9 निकोसेरा स्थित एक घरमा 3 जनाको शव फेला पर्यो। सुदीप अधिकारीले श्रीमती छोराको हत्या गरी आत्महत्या गरेको निष्कर्ष प्रहरी अनुसन्धानले निकाल्यो। एकाध बाहेक कर्तव्यज्यान सम्बन्धी धेरैजसो घटनामा परिवारकै सदस्यको संलग्नता देखिने अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्ल।
कुनै पनि व्यक्तिको लागि सबभन्दा सुरक्षित ठाउँ भनेको घर हो। त्यो घरभित्र आएर प्रहरीले पनि केही गर्न सक्दैन, सरकारले पनि केही गर्न सक्दैन। यदि घरै असुरक्षित भयो भनेपछि त्यसले भोलि दिन कस्तो असर गर्ला त्यो हामीले आफै कल्पना गरेको हुन्छ। र यो जुन सिरिज छ परिवारभित्र र घरभित्र हुने जुन अपराधहरू छ त्यो बढ्दै पनि गइरहेको छ। समयमा हामीहरूले यदि नियन्त्रणका कुनै उपायहरू अपनाउन सकेनौँ भनेपछि यसले राम्रो सन्देश पनि दिँदैन र यसको राम्रो रिजल्ट पनि आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
देशभर भएका हत्याका घटनामध्ये 33% भन्दा बढीमा आफन्तकै संलग्नता प्रहरीको पछिल्लो तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको साउनदेखि चैतसम्मको तथ्याङ्क हेर्ने हो भने सङ्खुवा सभामा जस्तै आफन्तबाट 198 जनाको हत्या भएको छ। आर्थिक वर्ष 2074-75 देशभर 628 जनाको हत्या भयो, जसमा 206 आफन्तबाटै मारिए। आर्थिक वर्ष 2075-76 199 जनाले आफन्तबाट नै ज्यान गुमाउनु पर्यो। आर्थिक वर्ष 2076-77 190 जनाको आफन्तले नै हत्या गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवर।
33% हत्याको केसहरू परिवारभित्रकै मान्छेबाट भएको देखियो। त्यसमा यो त विकराल छ, किनकि यो कुरा भनेको फेरि प्रहरीले गस्ती पेट्रोलिङ गरेर घटाउने भन्दा पनि सामाजिक समस्या, पारिवारिक समस्या कुरालाई समाधान गर्नुपर्ने अवस्था हुन्छ।
पछिल्लो समय श्रीमानबाट श्रीमतीको हत्या हुने संख्या पनि उकालो लाग्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। सँगै जिउने सँगै मर्ने बाचा गरेका जोडी नै एक अर्काका लागि मृत्युको कारण बन्नु आफैमा डरलाग्दो विषय हो। यस्तै हरेक वर्ष औसतमा 15 जना भन्दा बढी आमा बाबु छोराबाट मारिने गरेका छन्। हत्या मात्र होइन, बलात्कारदेखि अन्य जघन्य आपराधिक गतिविधिमा समेत आफन्त नै जोडिन थालेका छन्। मानवशास्त्री डम्बर चेम्जोङ।
हाम्रो पारिवारिक व्यवस्था गडबडी भयो भनेर चित्त बुझाउने स्थिति छैन। राज्य कस्तो भइरहेछ, राज्य सञ्चालन कसरी भइरहेछ, दलहरू कसरी चलिरहेका छ, अनि यो सबै कुरामा कसैलाई अन्याय भयो भने न्याय माग्न जानु पर्ने, सम्पादन गर्ने न्यायपालिका कसरी चलिराखेका छ। यसैले जिम्मेवार व्यक्तिको निर्माण गर्ने कुराको तालमेल मिलिरहेको स्थिति चाहिँ छैन। हामी एउटा बडो भाँडभैलोमय परिस्थितिबाट गुज्रँदैछौँ।
पेशेवर नभई आवेगमा आएर हुने यस्ता जघन्य अपराध नियन्त्रणमा प्रहरीसँगै समाजले पनि आफ्नो भूमिका खेल्नुपर्छ। सामूहिक हत्याका आरोपित मध्ये अधिकांशमा मानसिक स्वास्थ्य समस्या रहेको भन्ने तथ्याङ्कले पनि यस्ता घटना न्यूनीकरणका लागि मनोसामाजिक परामर्शको खाँचो औल्याएको छ। घटना भइसकेपछि विभिन्न कोणबाट विश्लेषण गर्नुभन्दा पनि त्यस्ता जघन्य अपराध हुन नदिन पर्याप्त सावधानी अपनाउन जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। गृह मन्त्रालयले विभिन्न अपराधमा ज्यान सजाय भोगिरहेका 534 जना कैदीलाई बाँकी सजाय मिनाह र 7 जनालाई आम माफी दिन सिफारिस गरेको छ। संविधान दिवसको अवसर पारेर गृहले उनीहरूलाई जेलमुक्त गर्न सिफारिस गरेको हो। गृह मन्त्रालय स्रोतका अनुसार असल चालचलन भएका र त्यसमध्ये 50% कैद भुक्तान गरिसकेका 534 कैदीलाई बाँकी सजाय मिनाहका लागि सिफारिस गरिएको हो। त्यस्तै 7 जनालाई आम माफी दिन सिफारिस गरिएको छ। यो सिफारिस अनुसार आगामी असोज 3 गते संविधान दिवसको दिन बाँकी सजाय मिनाह र आम माफी पाएका कैदीको विवरण सार्वजनिक गरिनेछ। यी दुवै विषय मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपतिबाट प्रमाणित भई त्यसपछि कार्यान्वयन हुनेछ।
नेपाल बंगलादेश बीच विद्युत व्यापारका लागि सहमति भएको छ। नेपाल बंगलादेशको ऊर्जा सचिव स्तरीय समितिको भर्चुअल बैठकले दुई देशबीच विद्युत व्यापार, नेपालको जलविद्युत विकासमा बंगलादेशको सरकारी र निजी क्षेत्रको लगानी तथा दुई देशबीच अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तार गर्ने बारे सहमति भएको हो। नेपालको तर्फबाट ऊर्जा मन्त्रालयका सचिव देवेन्द्र कार्की र बंगलादेशको विद्युत ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सचिव मोहम्मद हबीबुर रहमानको सहभागिता रहेको थियो। यसअघि हिजोको सहसचिव स्तरीय बैठकमा माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट बंगलादेशले आयात गर्ने 500 मेगावाट विद्युतको खरिदका लागि भएको प्रगति तथा नेपाल बंगलादेशबीच नवीकरणीय ऊर्जाको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सम्बन्धी विषयमा छलफल भएको थियो। दुई देशबीच हिजो भएको सहसचिव स्तरीय बैठकले गरेका सिफारिसलाई आजको बैठकले अनुमोदन गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालले जानकारी दिनुभयो। बैठकले दुई देशबीच विद्युत व्यापारको आवश्यक तयारीको लागि नेपालको तर्फबाट विद्युत प्राधिकरण र बंगलादेशको तर्फबाट त्यहाँको पावर डेभलपमेन्ट बोर्डलाई जिम्मेवारी दिने निर्णय गरेको छ। जलविद्युत क्षेत्रमा सहकार्यका लागि नेपालबाट प्रस्तावित सम्भावित 5वटा जलविद्युत आयोजना मध्ये नेपालको पहिलो चरणमा सुनकोशी 3 जलविद्युत आयोजना अगाडि बढाउन आगामी डिसेम्बरसम्ममा आयोजना स्थलको भ्रमण गर्ने सहमति भएको छ। दीर्घकालीन उपायस्वरूप दुई देशबीच प्रसारण लाइन निर्माण गर्ने सम्बन्धमा नेपाल, बंगलादेश र भारतबीच त्रिपक्षीय बैठक मार्फत सहमति जुटाई अन्तर्देशीय प्रसारण लाइन सम्बन्धी कार्य अगाडि बढाउने सहमति भएको छ। नवीकरणीय ऊर्जाको प्रवर्धन, सोलर प्रणाली र ऊर्जा दक्षता क्षेत्रमा नेपालको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र बंगलादेशको दिगो र नवीकरणीय ऊर्जा विकास प्राधिकरणबीच प्रविधि र सिप आदान प्रदान गर्ने सम्बन्धमा सहमति भएको मन्त्रालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रले आन्तरिक निर्वाचनका लागि विष्णु पुकार श्रेष्ठको संयोजकत्वमा 22 सदस्यीय निर्वाचन आयोग गठन गरेको छ। पेरिस डाँडास्थित पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकले पार्टीभित्रको निर्वाचन प्रायोजनका लागि आयोग बनाएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकले पार्टीको स्थानीयदेखि केन्द्रसम्म निर्वाचन गराउन नियमावली र निर्देशिका बनाउने जिम्मा आयोगलाई दिएको छ। यस्तै पार्टीको विधान पनि परिमार्जन गरेर पेश गर्ने गरी पारित गरेको प्रवक्ता महराले जानकारी दिनुभयो।
नेकपा एकीकृत समाजवादीको सुदूरपश्चिम प्रदेश सभाको संसदीय दलको नेतामा दीर्घबहादुर सोडारी चयन हुनुभएको छ। आज बसेको सो पार्टीको संसदीय दलको बैठकले सोडारीलाई दलको नेता चयन गरेको आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले बताउनुभयो। 52 सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा नेकपा एकीकृत समाजवादी सबैभन्दा ठूलो दल हो। एमाले विभाजनपछि गठन भएको सो दलमा 14 जना सांसद छन्।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1562 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,443 नमुना परीक्षणमा 1562 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा 1589 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,984 पुगेको छ।
कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीबाट अर्जुन सुवेदीको नमस्कार। प्रदेश 1 सरकारले गौरवको आयोजनाको रूपमा अगाडि बढाएर निर्माण सुरु गरेको सुनसरीको कोशी गाउँपालिका 4 स्थित कोशी कटान क्षेत्रमा रहेको रिफ्रेशमेन्ट सेन्टरको काम अलपत्र परेको छ। प्रदेश सरकारले प्रदेशकै आयोजना भनेर तामझामका साथ 3 वर्षअघि शिलान्यास गरेको सो आयोजना बजेट अभावमा अलपत्र परेको हो। पहिलो वर्ष रिफ्रेशमेन्ट सेन्टरका लागि कुनै बजेट नदिई केवल प्रशासनिक खर्च भनेर कार्यालय सञ्चालन खर्च मात्र दिएको र 5 करोड रुपियाँ जग्गा अधिग्रहणको लागि दिएकोमा जग्गा अधिग्रहण पछि एक वर्ष कुनै पनि काम हुन नसकेको आयोजना कार्यालयले जनाएको छ। सुनसरी प्रहरीले अनुसन्धानका लागि हिरासतमा राखिएका थुनुवालाई पुस्तक पढ्ने व्यवस्था मिलाएको छ। थुनुवाले थुनामा बसेको समयमा विभिन्न प्रकारका पुस्तक अध्ययन गर्न पाउने व्यवस्था मिलाइएको हो। थुनुवाका लागि विभिन्न व्यक्ति र निकायको सहयोगमा पुस्तक संकलन कार्य समेत सुरु गरेको सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। विगत 3 वर्षदेखि इटहरीको मुख्य चोक आसपासमा सरसफाई गरेर सामाजिक चर्चा र प्रशंसा कमाएको बुल्स 11 क्लबले पुनः सरसफाई अभियान थालेको छ। कोरोना भाइरस संक्रमणको महामारीका कारण विगत एक वर्ष यता अभियानलाई निरन्तरता दिन नसकेको क्लबले अभियान पुनः सुरु गरेको क्लबका अध्यक्ष पूर्ण राईले बताउनुभयो। सरसफाई अभियानमा सक्रिय रहेका 2 दर्जन युवाहरूको समूहले इटहरीको मुख्य बजारको गोलो चोकमा रहेको बगैँचालाई सफाई गरेर आकर्षक बनाएका छन्। विगत 33 वर्ष अघिदेखि कार्यरत इटहरीका 3 जना महिला स्वयंसेविकालाई इटहरी उपमहानगरपालिकाले सम्मानसहित विदाई गरेको छ। 60 वर्षे उमेर हदका कारण विष्णु तारा नेपाली, गंगादेवी नेपाल र गंगिया सरदारलाई सम्मानसहित उपमहानगरका प्रमुख द्वारिकलाल चौधरीले विदाई गर्नुभयो। उहाँहरूलाई 30,000 रकम प्रोत्साहन भत्तासहित विदाई गरिएको हो। विदाई कार्यक्रममा प्रमुख चौधरीले उहाँहरूले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्नुभयो। इटहरीमा 136 जना महिला स्वास्थ्य स्वयंसेविकाले सेवा प्रदान गरिरहेका छन्। हवस् त सुनसरी डायरी आजलाई यति नै। अर्जुन सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार।
सुनसरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत स्वदेशी उद्योग व्यवसायलाई प्रोत्साहन हुने गरी गरिएका नीतिगत व्यवस्था परिवर्तन नहुने बताउनु भएको छ। आन्तरिक राजस्व विभागको 2 दिने गोष्ठीको उद्घाटन गर्दै मन्त्री शर्माले दीर्घकालीन रूपले देशलाई फाइदा पुग्ने गरी गरिएको व्यवस्था परिवर्तन नहुने बताउनु भएको हो। उहाँले स्वदेशी उत्पादनमा आधारित र रोजगारी सृजना गर्ने उद्योगलाई प्रोत्साहन दिने गरी भएको निर्णय फिर्ता नहुने बताउनुभयो। यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले करदाताले भ्याट बिल जारी गर्न साथ सिधै आन्तरिक राजस्व विभागको प्रणालीमा विवरण दाखिला हुने गरी प्रविधिमा सुधार गर्न निर्देशन दिनुभयो।
धितोपत्र बजार आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 18.54 अङ्कले घटेर 2929.28 बिन्दुमा पुगेको हो। यो अघिल्लो दिनको तुलनामा 0.63% कम हो। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 4 अर्ब रुपैयाँ बढीले गिरावट आएको छ। नेप्सेमा आज 222 कम्पनीका 59,854 कारोबारबाट 1,06,39,826 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा मानवीय सङ्कट समाधानका लागि अन्तर्राष्ट्रिय दाताहरूले 1 अर्ब डलर सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन सक्ने चेतावनी दिँदै त्यहाँका नागरिकको जीवन रक्षाका लागि आह्वान गरेको उच्चस्तरीय सम्मेलनमा दाताहरूले सो प्रतिबद्धता जनाएको अल जजिराले जनाएको छ। जेनेभामा आयोजित सम्मेलनमा अन्तर्राष्ट्रिय दाता माझ अफगानिस्तानमा देखा परेको सङ्कटका बारेमा जानकारी गराउँदै राष्ट्रसङ्घले सहयोगका लागि आह्वान गरेको थियो। अफगानिस्तानमा दशौं लाख नागरिकका लागि तत्काल खाना, औषधि, स्वास्थ्य सेवा, सुरक्षित पानी लगायतका आधारभूत आवश्यकताको परिपूर्ति गर्नुपर्ने राष्ट्रसङ्घले उल्लेख गरेको छ। त्यसका लागि 60 करोड अमेरिकी डलर आवश्यक रहेको राष्ट्रसङ्घले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपालले आईसीसी विश्वकप लिग 2 क्रिकेटमा मंगलबारको खेलमा ओमानलाई मध्यम लक्ष्य दिएको छ। ओमानको अल इमिरात मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 47.4 ओभरमा अल आउट हुँदै 196 रन मात्र बनाउन सक्यो। नेपालले घरेलु टोलीलाई जितका लागि 197 रनको लक्ष्य प्रस्तुत गरेको छ। अहिले ओमानले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म ओमानले 12.1 ओभरमा 2 विकेटको क्षतिमा 118 रन बनाएर खेलिरहेको छ। यसअघि नेपालबाट आसिफ शेखले सर्वाधिक 90 रन बनाए। 112 बल खेलेका उनले 7 चौका र 1 छक्का प्रहार गरे। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपाल ब्याट्सम्यानको दोस्रो उच्च स्कोर हो। यसअघि पारस खड्काले सन् 2019मा युएई विरुद्ध युएईमा 115 रन बनाएका थिए। कुशल भुर्तेल खेलको दोस्रो ओभरमै शून्यमा आउट भए। कप्तान ज्ञानेन्द्र मल्लले 21 रन बनाए। उनले 33 बल खेली 1 चौका प्रहार गरे। अमेरिका विरुद्ध अभिजित 62 रन बनाएका रोहित पौड्याल 20 रनमै आउट भए। विनोद भण्डारी 6, सोमपाल कामी 7, कुशल मल्ल 4 र विक्रम शोभ 2 रनमा आउट भए। सन्दीप लामिछानेले 10 बल खेली 1 चौका र 1 छक्का सहित 16 रन बनाए। सन्दीप र सोमपाल रन आउट भए। आउट हुने अन्तिम खेलाडी करण केसी थिए। उनले 1 चौका र 1 छक्का सहित 48 बलमा 21 रन बनाए। ओमानका बिलाल खानले 10 ओभरमा 1 मेडेन राख्दै 47 रन खर्चेर 4 विकेट लिए। उनले कुशल भुर्तेल, कुशल मल्ल र विक्रमलाई बोल्ड गरेका थिए। उनले नै कुशल भुर्तेलको विकेट लिएका थिए। नेस्टोर धब्बाले 2 र मोहम्मद नदीमले 1 विकेट लिए। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।